सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह। अब हामी वचनको भारमा आएका छौँ र वचन चाहिँ आजको आदरणीय हाम्रो पास्टर भरत हुनुहुन्छ। म उहाँलाई ठुलो ताली साथ म उहाँलाई स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो पास्टर उहाँलाई म दिँदछु।
हुन्छ, आजको यो समयमा जुम मार्फत यसरी सेवामा जोडिनुहुने आदरणीय गुरुबाहरू, गुरुआमाहरू अनि चर्चमा भार उठाइरहनुभएका सम्पूर्ण एल्डर, डिकन, सेवकहरू र सम्पूर्ण जतिजना जोडिनु भएको छ सबैलाई यति बेला मेरो तर्फबाट जय मसीह। फेरि पनि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। आज म अलिक बाहिर छु। आज फेरि म धनगढी भन्ने ठाउँमा छु, धनगढी जिल्लामा। धनगढी जिल्ला त होइन, कैलाली जिल्ला हो, तर धनगढीमा छु। र हामी एउटा कोठामा, होटेलको कोठामा हामी दुईजना पास्टरहरू छौँ। त्यसो भएर पास्टरलाई डिस्टर्ब, अर्को पास्टरलाई डिस्टर्ब नहोस् भनेर मैले यहाँबाट इयरफोन लगाएको थिएँ, तर सुनिएन। प्रभुलाई धन्यवाद होस्, आज फेरि पनि परम प्रभुले हामीलाई यसरी जोड्नु भएको छ र आज हामी विशेष वचनको समयमा आएका छौँ। वचनको समय, सुसमाचार प्रचार, सुसमाचारको विषय छ। सुसमाचार के हो भन्ने विषयमा हामी परमेश्वरको वचन सुन्नेछौँ। सुनिरहनु भएको छ अहिले?
हजुर गुरुबा, एकदम क्लियर छ, क्लियर।
हुन्छ, ओके, ल ठिक छ, धेरै धन्यवाद। हामी आज मत्तीको पुस्तकबाट परमेश्वरको वचन सुरु गर्नेछौँ। मत्तीको पुस्तक 28 अध्यायको 18 पददेखि 20 पदसम्म यहाँ एउटा खण्ड छ। हेर्नुहोस् है, यहाँ मैले पढ्छु, सुनिदिनु होला एकपटक। यहाँ यसरी लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो चाहिँ येशू प्रभु स्वर्ग जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई येशू प्रभुले यो चाहिँ आज्ञा दिनुभयो। जहिले पनि अन्तिम शब्द एकदमै महत्त्वपूर्ण हुन्छ। अन्तिम शब्द एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै परिवारमा एउटा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, परिवारको अभिभावकको रूपमा अब स्वर्ग जाने बेला आयो भने छोराछोरीहरू, आफन्तहरू कुनै त्यस्तो कुनै सल्लाह छ कि, चाहिँ त्यस्तो कुनै सल्लाह छ कि, त्यस्तो कुनै महत्त्वपूर्ण कुरा छ कि भनेर नजिकै बसिरहनु भएको हुन्छ। किनभने त्यो चाहिँ अन्तिम घडी हुन्छ, उहाँको अन्तिम घडी हुन्छ। त्यसकारण त्यो अन्तिम वचन सुन्नको लागि छोराछोरी अथवा आफन्तहरू नजिक बसिरहनु भएको हुन्छ। त्यसकारण यो खण्ड पनि येशू प्रभुको अन्तिम आवाज, जो चाहिँ चेलाहरू नजिकै थिए, अन्तिम कुरा येशू प्रभुले बोल्नुभयो जो चाहिँ अति नै महत्त्वपूर्ण छ, अति नै महत्त्वपूर्ण छ। त्यसकारण मैले चाहिँ यहाँ चर्चमा पनि मैले बोर्डमा लेखेर मैले सिकाउने गर्छु। त्यसकारण आज पनि मैले यहाँ एउटा कागजमा लेखेको छु, तपाईँले देख्नुभयो? यहाँ देख्नुहुन्छ? देखिन्छ कि देखिँदैन?
देखिएको छ राम्रोसँग।
ए हेर्नुहोस् है, मैले चर्चमा पनि यसरी बोर्डमा अथवा व्हाइट यसरी पेपरमा यसरी लेखेर विशेष देख्दाखेरि अझ राम्रो हुन्छ भनेर मैले यसरी लेखेर गर्ने गर्छु। हेर्नुहोस् है, यहाँ चाहिँ जाओ भन्ने एउटा शब्द छ, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। सुसमाचारमा जहिले पनि हजारौं कदम पहिलो एक कदमबाट सुरुवात हुन्छ।
जुन चाहिँ अति महत्त्वपूर्ण हुन्छ। शैतानले त्यही एक कदम चाहिँ अगाडि नबढाओस् भनेर शैतानले हामीलाई रोकिरहेको हुन्छ कतिपटक। त्यसकारण जाओ भन्ने चाहिँ एउटा अनुरोध होइन, यो चाहिँ जाओ भन्ने शब्द चाहिँ अनुरोध होइन, यो चाहिँ आज्ञा हो। आज्ञा र अनुरोधमा फरक पर्छ। अनुरोध भन्ने कुरा आफ्नो इच्छा हुन्छ, चाहे गरौँ चाहे नगरौँ, चाहे जाउँ चाहे नजाउँ, त्यो चाहिँ अनुरोधभित्र पर्छ। गरे पनि नगरे पनि, गए पनि नगए पनि आफ्नो मर्जी हुन्छ। तर आज्ञामा चाहिँ जानै पर्ने हुन्छ, आफ्नो मर्जी हुँदैन। यो चाहिँ आज्ञा हो, अनुरोध होइन। त्यसकारण यो आज्ञाबाट कुनै पास्टरलाई पनि, कुनै एल्डरलाई पनि, कुनै पनि साधारणभन्दा साधारण विश्वासीलाई पनि यो आज्ञाबाट छुट छैन। किनकि येशू प्रभुले अनुरोध गर्नु भएन, यहाँ चाहिँ आज्ञा गर्नुभयो जाओ भनेर, जाओ भनेर। त्यसकारण जाओ भन्ने शब्दको एउटा शब्दको पछाडि येशू प्रभुले अधिकार दिनुभएको छ, अधिकार सहित जाओ भन्नुभएको छ। यहाँ चाहिँ अधिकार के छ भनेपछि पहिलो अधिकार, हेर्नुहोस् है, पहिलो अधिकार यहाँ 19 पदमा छ, जाओ भनेर अधिकार, पहिलो अधिकार छ चेला बनाउन जाओ। 19 पदमा चेला बनाओ भनेको छ, चेला बनाउन जाओ, यो चाहिँ अधिकार हो। त्यसकारण दोस्रो अधिकार छ यहाँ चाहिँ, त्यो पनि 19 पदमै छ, बप्तिस्मा देऊ। अनि तेस्रो अधिकार 20 पदमा छ, सिकाओ। आज परम प्रभुले तपाईँ र मलाई जाओ मात्रै भन्नु भएन, तर अधिकारको साथमा, अधिकार पूर्ण रूपमा अधिकार दिएर जाओ भन्नुभयो, चाहिँ जाओ भन्नुभयो। त्यसकारण यहाँ हेर्नुहोस् है, चेला बनाओ भन्ने कुरा छ। चेला कस्तो हुनुपर्ने, कस्तो चेला बनाउनु पर्ने? मत्तीको पुस्तक 4 अध्यायको 18 देखि 22 पदमा पत्रुस अनि अन्द्रियास, याकुब र यूहन्ना 4 जना छन् जसले सबै कुरा छोडेर येशू ख्रीष्टको पछाडि लागे, अज्ञात भविष्यतर्फ यात्रा सुरु गरे। हेर्नुहोस् है, देखिएको भविष्यलाई उनीहरूले हेरेनन्, जुन चाहिँ उनीहरूले काम गर्दथे, होइन, माछा मार्ने काम गर्दथे, उनीहरूको पुर्ख्यौली पेसा थियो, उनीहरू एकदमै सिपालु थिए त्यो काममा, तर त्यो काम छोडिदिए। अज्ञात भविष्य, अन्जान व्यक्ति, अन्जान व्यक्तिको पछाडि अज्ञात भविष्यतर्फ उनीहरूले यात्रा सुरुवात गरे। आज चेला त्यस्तो हुनुपर्ने। येशू ख्रीष्टको पछाडि लाग्दा येशू प्रभुलाई पनि उनीहरूले वास्तविक रूपमा चिनेका छैनन् र उनीहरूले येशूको पछाडि लाग्दा भविष्य के हुन्छ भन्ने कुरा पनि देखेका छैनन्। त्यसकारण अज्ञात व्यक्ति अज्ञात भविष्यतर्फ यात्रा सुरु गरे। आज चेला त्यस्तो चेला हुनुपर्नेछ, त्यस्तो चेला बनाउनु पर्नेछ आज। अनि दोस्रो कुरा यहाँ चाहिँ सिकाऊ भन्ने कुरा छ, सिकाउनु पर्ने। मर्कुस 3 अध्यायको 14 पदमा त्यहाँनिर येशू प्रभुले चेलालाई बोलाउनु भयो। पहिलो कुरो त्यहाँ चाहिँ उहाँसँग रहन, त्यसपछि सुसमाचार प्रचार गर्न पठाउन भन्ने कुरा यहाँ त्यहाँनिर लेखिएको छ। एक नम्बरमा उहाँसँग रहन। आज तपाईँ र म सिकाउने कुरा हो, तपाईँ र म सिक्ने कुरा हो। उहाँसँग जब हामी रहन्छौँ, उहाँसँग रहनु भन्ने बित्तिकै उहाँसँग बसिरहने कुरा होइन। उहाँसँग रहने भन्ने बित्तिकै उहाँको आज्ञा पालन गर्न, उहाँको आज्ञा पालन गर्न, त्यसपछि उहाँको आज्ञा पालन गर्नेहरूलाई उहाँले पठाउनुहुन्छ भन्ने कुरा हो। यहाँनिर सिकाउनको लागि पठाउनुहुन्छ। त्यसपछि अर्को कुरा छ बप्तिस्मा देऊ। हेर्नुहोस् है, बप्तिस्मा देऊ। यहाँ बप्तिस्मा देऊ, बप्तिस्मा भनेको एउटा परिपक्वताको चिन्ह हो। त्यसपछि अर्को कुरा भित्री विश्वासको बाहिरी प्रमाण हो। भित्री विश्वास कसैले देखेको छैन, तर बाहिरी प्रमाण जुन चाहिँ देखिन्छ त्यसले चाहिँ एउटा परिपक्वता, परिपक्व विश्वासी भन्ने कुराको प्रमाण दिन्छ।
त्यसकारण आज येशू प्रभुले हामीलाई पूर्ण रूपमा अधिकारको साथमा अधिकार दिएर पठाउनु भयो। त्यति मात्रै होइन, अधिकार मात्रै दिनु भएन, अन्तिम अन्तिम पदमा 20 पदको अन्तिम अन्तिम लाइनमा यस्तो पनि येशू प्रभुले भन्नुभयो कि युगको अन्त्यसम्म सधैँ म तिमीहरूको साथमा छु। आमेन। सही, येशू प्रभुले अधिकारको साथमा पठाउनु भयो। पठाउनु मात्रै भएन, यस्तो शक्ति, यस्तो ढाडस दिनुभयो, यस्तो उत्साह दिनुभयो कि युगको अन्तिमसम्म पनि म तिमीहरूको साथमा छु, तिमीहरू जहाँ जान्छौ तिमीहरू एक्लै हुने छैनौ, म तिमीहरूको साथमा छु, तिमीहरूलाई मैले कहिले पनि छोड्ने छैन, येशू प्रभुले भन्नुभयो। सही, येशू प्रभुले भन्नुभयो। त्यस कारणले आज यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ जाऊ भन्ने, जाऊ भन्ने। अनि त्यसपछि यहाँ अर्को कुरा छ कि तपाईँ र मैले छर्नुपर्ने कुरा छ। गलातीको पुस्तक 6 अध्यायको 7 पदमा पनि यसरी भनेको छ, जे छर्छ त्यसकै कटनी गर्छ भनेर त्यहाँ स्पष्ट पारिएको छ। आज तपाईँ र म त्यो सुसमाचार छर्ने मानिस हो, तर आज हामी के छर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। शरीरको लागि छर्छ भने सर्वनाशको कटनी गर्छौँ, आत्माको लागि छर्छ भने त्यहाँनिर जीवनको कटनी गर्छौँ, आशिषको कटनी गर्छौँ। आज तपाईँ र म सुसमाचार प्रचार गर्ने अथवा सुसमाचार छर्ने मानिस हो, सुसमाचार छर्ने मानिस हो। त्यो सुसमाचार जुन चाहिँ येशू प्रभुले अधिकारको साथमा, शक्तिको साथमा दिनुभयो, त्यति मात्रै नभएर उहाँ नै हामीसँग हामीलाई सहायता गर्नको लागि सधैँभरि हामीसँग रहने बाचा पनि गर्नुभयो, प्रतिज्ञा पनि गर्नुभयो। सही, प्रतिज्ञा पनि गर्नुभयो। त्यसकारण अब सुसमाचार छर्ने चाहिँ तपाईँ र मेरो जिम्मा, एउटा मण्डलीको जिम्मा हो सुसमाचार छर्ने। सही, अब माथिबाट सुसमाचार आउँदैन जस्तो लाग्छ मलाई, माथिबाट सुसमाचार आउँदैन। अब तपाईँ र मेरो जिम्मा हो। माथिबाट सुसमाचार जुन चाहिँ आउनु पर्ने थियो त्यो येशू प्रभु सुसमाचार लिएर आउनुभयो। येशू प्रभु मानव जातिको लागि आशिष लिएर आउनुभयो। येशू प्रभु मानव जातिको लागि शक्ति लिएर आउनुभयो। येशू प्रभु मानव जातिको लागि उद्धार र मुक्ति लिएर आउनुभयो। येशू प्रभु मानव जातिको लागि सुसमाचार लिएर आउनुभयो। त्यसकारण अब सुसमाचार माथिबाट आउँदैन, अब सुसमाचार हामीले नै गर्ने, एउटा मण्डलीले नै गर्ने हो, एउटा विश्वासीले नै गर्ने हो सुसमाचार। त्यसकारण माथिबाट आउँदैन, हेर्नुहोस् है, माथिबाट आउँदैन। त्यसकारण माथिबाट जे आउनु पर्ने थियो त्यो चाहिँ आइसक्यो। अब हामीले माथिबाट आउला भन्ने कुरा चाहिँ आशा गर्नु छैन, आशा गर्नु छैन, किनभने आइसक्यो। अब तपाईँ र मलाई जिम्मा दिनुभयो उहाँले, हेर्नुहोस् है, अब मण्डलीलाई जिम्मा दिनुभयो, अब विश्वासीलाई जिम्मा दिनुभयो, अब पास्टर एल्डर डिकनलाई जिम्मा दिनुभयो, किनभने माथिबाट आइसक्यो, झरिसक्यो। अब हाम्रो काम हो, अब हाम्रो काम हो। त्यसकारण येशू प्रभुले संसारमा आइसकेपछि एउटा उदाहरण पनि दिनुभयो। यूहन्नाको पुस्तक 6 अध्यायमा यो कुरा छ। यूहन्नाको पुस्तक 6 अध्यायमा येशू प्रभुले हजारौं हजारौं मानिस त्यहाँनिर भिड थियो, सुसमाचार प्रचार गर्नुभयो। अनि त्यसपछि त्यहाँनिर भोकै घर जाँदाखेरि यिनीहरूलाई बाटोमा समस्या हुन सक्छ भनेर एउटा छिटोबाट रोटी लिनुभयो र हजारौंलाई खुवाइदिनु भयो, हजारौंलाई बाँडिदिनु भयो। हेर्नुहोस् है, हजारौंलाई बाँडिदिनु भयो। त्यसकारण अब चाहिँ स्वर्गबाट झर्ने भए येशू प्रभुले स्वर्गैबाट झर भन्नुहुन्थ्यो होला सायद, तर स्वर्गबाट येशू प्रभु झरिसक्नु भएको थियो, सबै कुरा लिएर झरिसक्नु भएको थियो। मानव जातिको लागि सम्पन्नता लिएर येशू प्रभु झरिसक्नु भएको थियो। त्यस कारणले येशू प्रभुले एउटा ठिटोबाट रोटी लिनुभयो अनि ठिटोबाट रोटी लिएर 5000 जना मानिसलाई बाँडिदिनु भयो। त्यसकारण आज तपाईँ र मेरो यो जिम्मा छ, थोरै कुराबाट धेरै मानिसलाई आशिष पुर्याउने हाम्रै जिम्मा हो। आज संसारका मानिसलाई सुसमाचार प्रचार गर्ने हाम्रै जिम्मा हो। हेर्नुहोस् है, मण्डली बनाउने हाम्रै जिम्मा हो। स्वर्गबाट झर्दैन, आज तपाईँबाट झर्नुपर्छ, आज मबाट झर्नुपर्छ, हरेक मानिसबाट झर्नुपर्छ अनि मण्डली बन्नुपर्छ। हरेक मानिसबाट झर्नुपर्छ, असल सुसमाचार छर्नुपर्छ। हेर्नुहोस् है, त्यसकारण आज तपाईँ र मेरो ध्यान कतातिर हुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सही, हाम्रो ध्यान कता छ? सुसमाचारतिर छ, प्रभु येशू ख्रीष्टतिर छ, अथवा संसारकै सबै कुरातिर छ? हाम्रो ध्यान कतातिर जान्छ, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। हामीले 24 घण्टा सुसमाचारतिर ध्यान गर्नुपर्ने हुन्छ अथवा येशू प्रभुतिर ध्यान गर्नुपर्ने हुन्छ, किनभने हाम्रो ध्यान जहाँ जान्छ हामी त्यही नै पुग्छौँ। सही, यहाँ बाइबलमा हेर्ने भने, उत्पत्तिको पुस्तकमा हेर्ने भने हब्बाको ध्यान चाहिँ फलतिर गयो, प्रभुतिर गएन, फलतिर गयो, लिनुभयो अनि छिटो बाटो रोटी लिएर 5000 जना मानिसलाई बाँडिदिनु भयो। त्यसकारण आज तपाईँ र मेरो यो जिम्मा छ, थोरै कुराबाट धेरै मानिसलाई आशिष पुर्याउने हाम्रै जिम्मा हो। आज संसारका मानिसलाई सुसमाचार प्रचार गर्ने हाम्रै जिम्मा हो। हेर्नुहोस् है, मण्डली बनाउने हाम्रै जिम्मा हो। स्वर्गबाट झर्दैन, आज तपाईँबाट झर्नुपर्छ, आज मबाट झर्नुपर्छ, हरेक मानिसबाट झर्नुपर्छ अनि मण्डली बन्नुपर्छ। हरेक मानिसबाट झर्नुपर्छ, असल सुसमाचार छर्नुपर्छ। हेर्नुहोस् है, त्यसकारण आज तपाईँ र मेरो ध्यान कतातिर हुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सही, हाम्रो ध्यान कता छ? सुसमाचारतिर छ, प्रभु येशू ख्रीष्टतिर छ, अथवा संसारकै सबै कुरातिर छ? हाम्रो ध्यान कतातिर जान्छ, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। हामीले 24 घण्टा सुसमाचारतिर ध्यान गर्नुपर्ने हुन्छ अथवा येशू प्रभुतिर ध्यान गर्नुपर्ने हुन्छ, किनभने हाम्रो ध्यान जहाँ जान्छ हामी त्यही नै पुग्छौँ। सही, यहाँ बाइबलमा हेर्ने भने, उत्पत्तिको पुस्तकमा हेर्ने भने हब्बाको ध्यान चाहिँ फलतिर गयो, प्रभुतिर गएन, फलतिर गयो। फलतिर गइसकेपछि उनी नजिक गए, नजिक गइसकेपछि खाए के होला र छोए के होला र भन्ने कुरा आयो, खाए के होला र भन्ने कुरा आयो। अन्त त्यसकारण हाम्रो ध्यान आज कतातिर हुन्छ, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ, धेरै महत्त्वपूर्ण कुरा छ। अनि बाइबलमै छ, पत्रुस पानीमाथि हिँडिदिए। पानीमाथि हिँड्दै गर्दाखेरि जबसम्म येशू प्रभुमा उनले ध्यान लगाउँदै थिए, नजर लगाउँदै थिए, तबसम्म पानीमाथि हिँड्न पनि सफल भएका थिए। पानीमाथि हिँड्न पनि सफल भएका थिए। तर जब उनको नजर, उनको ध्यान चाहिँ पानीतिर गयो, छालतिर गयो, उनी चाहिँ डुब्न पुगे। आज हाम्रो ध्यान, हाम्रो मन, हाम्रो हृदय कतातिर लागिरहेको छ, चाहिँ कतातिर लागिरहेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रो ध्यान चाहिँ पूर्ण रूपमा येशूतिर, पूर्ण रूपमा सुसमाचारतिर हामी लाग्छौँ भने हामीलाई गाह्रो छैन, हामीलाई अप्ठ्यारो कुरा छैन, हामीलाई डर कुरा छैन। पुरानो नियममा अर्को एउटा उदाहरण पनि छ, सायद एलिसाको चेला हो, ऊ चाहिँ गेहजी नाम छ पक्कै। एलिसाको चेला गेहजी नाम छ। अनि एलिसाको नजर, एलिसाको ध्यान परमेश्वरतिर थियो, सुसमाचारतिर थियो, प्रभुको शक्तितिर थियो। तर गेहजीको ध्यान चाहिँ त्यहाँ चाहिँ उपहारतिर थियो, नामानले ल्याएको उपहारतिर थियो, सही, उपहारतिर थियो। त्यसकारण ऊ चाहिँ उपहारसम्मै पुग्न गयो, उपहारसम्म पुग्यो, उपहार लिन पुग्यो, सही, उपहार लिन पुग्यो। त्यसकारण हाम्रो ध्यान चाहिँ एकदमै महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण छ। एलियाको चेला एलिसा, एलियाको चेला एलिसा, एलिसाको ध्यान चाहिँ पूर्ण रूपमा प्रभुतिर थियो, प्रभुको तिर थियो, प्रभुको उपस्थितितिर थियो, प्रभुको सामर्थ्यतिर थियो, प्रभुको कामतिर थियो। त्यसकारण एलियाको दोब्बर भाग एलिसाले पाएको छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने, अब एलियाबाट एलिसाले एलियाको दोब्बर भाग पाएको छ भने अब एलिसाबाट गेहजीले पनि दोब्बर तेब्बर चौबर भाग पाउनु पर्ने थियो। तर यहाँ चाहिँ उल्टो पर्यो। उसको ध्यान एकातिर भएको कारणले शक्तिको शक्तिको साटोमा रोग पो गयो त, शक्तिको साटोमा कोर लाग्ने रोग पो गयो त। त्यसकारण त्यो शक्ति एलिसामा आएर सीमित भयो। सही, एलियाबाट दोब्बर भाग एलिसामा आयो, तर एलिसामा आइसकेपछि सीमित भयो, उसको चेलाले पाएन, उसको चेलाले पाएन। तर त्यसको साटोमा रोग पो पायो त। आज तपाईँ र मेरो हाम्रो ध्यान चाहिँ कतातिर छ, यो चाहिँ अति महत्त्वपूर्ण कुरा छ। हाम्रो ध्यान प्रभुतिर लगाउनु पर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। हामी चाहे दुःखमा हो, चाहे सुखमा हो, चाहे गरिबीमा हो, चाहे प्रशस्ततामा हो, चाहे रोगीमा हो, चाहे निरोगीमा, स्वस्थ अवस्थामा हो, तर हाम्रो ध्यान चाहिँ प्रभुतिर लगाउँछौँ भने पक्कै पनि प्रभुले हामीलाई त्यत्तिकै छोड्नुहुन्न। प्रभुले हामीलाई अवश्य पनि प्रेम गर्नुहुन्छ, अवश्य पनि चलाउनुहुन्छ त्यो शक्तिको साथमा, त्यो सामर्थ्यको साथमा। त्यो अन्जान व्यक्ति भए पनि अथवा अज्ञात भविष्य भए पनि हामी निश्चित रूपमा अगाडि बढ्छौँ, शक्तिको साथमा अगाडि बढ्छौँ। त्यसकारण यहाँ अर्को कुरा छ, यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ भनेको छ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ, यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा भनेको छ। अब प्रेम अथवा आज्ञा पालन पनि दुई किसिमको हुन्छ। सही, आज्ञा पालन दुई किसिमको हुन्छ। पहिलो चाहिँ डरले आज्ञा पालन, दोस्रो चाहिँ प्रेमले आज्ञा पालन। आज हाम्रो आज्ञा पालन छ भने पनि डरमा आज्ञा पालन छ या प्रेममा आज्ञा पालन छ? मैले प्रार्थना गरिनँ भने मलाई यस्तो हुन्छ कि, मैले सुसमाचार प्रचार गरिनँ भने मलाई यस्तो हुन्छ कि, मलाई परमेश्वरले यस्तो गर्नुहुन्छ कि, मलाई समस्या हुन्छ कि, मलाई रोग लाग्छ कि, म उठ्न नसक्ने हुन्छु कि, अथवा परमेश्वरले मलाई बचाउनु भयो त्यसकारण मैले सुसमाचार प्रचार गर्नुपर्छ, परमेश्वरले मलाई जीवन दिनुभयो त्यसकारण मैले यो जीवन अरूलाई पनि बोल्नुपर्छ, भन्नुपर्छ, सित्तैमा दिनुपर्छ। सही, डरले आज्ञा पालन गर्छौँ भने हामीलाई कुनै आशिष छैन, तर प्रेमले आज्ञा पालन गर्छौँ भने प्रभुले हामीलाई प्रशस्ततामा अगाडि बढाउँछ। अन्जान भविष्य भए पनि होइन, त्यहाँ अज्ञात भविष्य भए पनि प्रभुले पक्कै पनि त्यो सबै कुरा आशिष दिनुहुन्छ। सही, त्यसकारण आज तपाईँ र मैले प्रेममा आज्ञा पालन गर्छौँ या डरमा आज्ञा पालन गर्छौँ? यहाँ अर्को कुरा पनि भनेको छ मलाकी पुस्तक 1 अध्यायको 6 पदमा, यदि तिमीहरूले मलाई पिता भन्छौ भने खै त मलाई आदर, खै त मलाई प्रेम, खै त मलाई सम्मान। आज परमेश्वरलाई हामीले प्रेम गर्छौँ भने उहाँलाई सम्मान चाहिन्छ, होइन, उहाँलाई प्रेम चाहिन्छ, उहाँलाई आदर चाहिन्छ, उहाँलाई सम्मान चाहिन्छ। हामी उहाँको नजिकमा रहेर उहाँको काम गरेको, उहाँको सुसमाचार प्रचार गरेको परमेश्वर चाहनुहुन्छ। सही, परमेश्वर चाहनुहुन्छ, किनभने सबै कुरा टलेर जानेछ तर प्रेम चाहिँ कहिले पनि टल्ने छैन, प्रेमको कहिले पनि अन्त्य हुने छैन भनेर बाइबलले भन्छ। सही, प्रेमको अन्त्य कहिले पनि हुँदैन। त्यसकारण त्यो परमेश्वरको प्रेम त्यो पवित्र आत्माको रूपमा हुनुहुन्छ, अनि त्यो पवित्र आत्मा हामी भित्र हुनुहुन्छ भने हामीसँग त्यो फल, प्रेमको फल, त्यो पवित्र आत्माको फल मध्ये सबैभन्दा पहिलो फल भनेको प्रेम हो। पहिलो फल भनेको प्रेम हो। त्यो प्रेम हामीसँग रहिरहन्छ। अनि यहाँ यस्तो पनि भनेको छ यूहन्नाको पुस्तक 14 अध्यायको 21 पदमा, उहाँले हामीलाई आफैमा प्रकट गर्नुहुन्छ। सही, जसले येशूलाई प्रेम गर्छ, येशूलाई प्रेम गर्नेहरूमा उहाँले आफैलाई प्रकट गर्नुहुन्छ, आफैलाई प्रकट गर्नुहुन्छ। त्यसकारण आज तपाईँ र मैले येशू प्रभुलाई प्रेम गर्छौँ भने उहाँले हामीमा आफैलाई प्रकट गर्नुहुन्छ। उहाँले हामीमा आफैलाई प्रकट गर्नुभयो भने हामीलाई सुसमाचार प्रचार गर्न पनि अप्ठ्यारो लाग्दैन, गाह्रो लाग्दैन। हेर्नुहोस् है, त्यसकारण यहाँ 23 पदमा, 14 अध्यायको 23 पदमा, यदि मलाई प्रेम गर्छौ भने मैले भनेको मान्छौ, यदि मैले भनेको मान्छौ भने पिता, पुत्र, पवित्र आत्मा तिमीहरूको साथमा अथवा तिमीहरूको भित्र हुनुहुन्छ, बास गर्नुहुन्छ भन्ने कुरा छ। हेर्नुहोस् है, अब पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले, पवित्र आत्माले को कस कहाँ म बस्ने भनेर जहिले खोजिरहनु भएको छ। हेर्नुहोस् है, किनभने मत्तीको पुस्तक कति अध्यायमा, मत्तीको पुस्तक 27 अध्यायको 51 पद तपाईँ लेखिराख्नु होला, पछि पढ्नु होला ल, पक्कै पनि त्यही हो। मत्तीको पुस्तक 27 अध्यायको 51 पदमा त्यहाँनिर मन्दिरको पर्दा दुई भाग भएर च्यातियो भनेको छ। हेर्नुहोस् है, पवित्र आत्मालाई सीमित बनाएर राख्ने मन्दिरको पर्दा दुई भाग भएर च्यातियो। अब पवित्र आत्मा संसारमा हुनुहुन्छ, त्यो पवित्र स्थानभित्र पर्दाको भित्र सीमित भएर बस्नु भएको छैन अब, किनभने त्यो पर्दा च्यातियो। पर्दा च्यातिएपछि पवित्र आत्मा बाहिर आउनुभयो। बाहिर आइसकेपछि अब पवित्र आत्मालाई बस्नको लागि ठाउँ चाहिएको छ। त्यसकारण उहाँले को चाहिँ आज्ञा पालन गर्ने व्यक्ति छ, कुन चाहिँ मेरो छोरा छ जसले आज्ञा पालन गर्दैछ, कुन चाहिँ मेरो छोरी छ जसले आज्ञा पालन गर्दैछ, त्यसभित्र म बस्छु भनेर पवित्र आत्माले खोज्नुहुन्छ। त्यसकारण तपाईँ र म सुसमाचारमा, तपाईँ र म आज्ञा पालनमा अगाडि बढ्नु, अज्ञात भविष्यतर्फ अगाडि बढ्नु अति आवश्यक छ। सही, किनभने पवित्र आत्मालाई सीमित गर्ने त्यो पर्दा चाहिँ दुई भाग भएर च्यातियो। पवित्र आत्मा बाहिर हुनुहुन्छ, अब आज्ञा पालन गर्ने छोरालाई खोज्दै हुनुहुन्छ, आज्ञा पालन गर्ने छोरीलाई खोज्दै हुनुहुन्छ। सही, छोरा छोरीलाई खोज्दै हुनुहुन्छ ताकि म चाहिँ त्यहाँ भित्र बस्न सकौँ, त्यहाँ भित्र बस्न सकौँ र मेरो इच्छा अनुसार चलाउन सकौँ, पवित्र आत्माको इच्छा अनुसार, पवित्र आत्माको योजना अनुसार चलाउन सकौँ भनेर त्यो पवित्र आत्मालाई हेर्दै हुनुहुन्छ। आज्ञा पालन गर्ने छोरालाई, आज्ञा पालन गर्ने छोरीलाई हेर्दै हुनुहुन्छ। त्यसकारण तपाईँ र म आज्ञा पालन गर्ने छोरा, आज्ञा पालन गर्ने छोरी बन्नुपर्ने अति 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 आवश्यक छ, अति आवश्यक छ। त्यसै कारण परमेश्वरले खोजिरहनुहुन्छ, संसारभरि खोजिरहनुहुन्छ, संसारभरि हेरिरहनुहुन्छ। उहाँ चाहिँ बाहिर हुनुहुन्छ, हेरिरहनुहुन्छ कुन चाहिँ आज्ञा पालन गर्ने मेरो छोरा छ, कुन चाहिँ आज्ञा पालन गर्ने मेरो छोरी छ, हेरिरहनुहुन्छ। हामीले हाम्रो नजर पनि त्यही पवित्र आत्मातिर, त्यही प्रभुतिरै हुनुपर्ने हुन्छ। त्यसकारण मैले अघि नै भनिसकेँ, हाम्रो ध्यान कतातिर हुन्छ, परमेश्वरतिर अथवा संसारकै भौतिक कुरातिर, भौतिक कुरातिर हाम्रो ध्यान कतातिर हुन्छ? किनभने परमेश्वर आफ्नै कहाँ आउन चाहनुहुन्छ, आफ्नै कहाँ बस्न चाहनुहुन्छ, आफ्नै कहाँ बस्न चाहनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 11 पदमा वचन आफ्नै कहाँ आयो भनेको छ। परमेश्वर आफ्नै कहाँ आउन चाहनुहुन्छ, परमेश्वर तपाईँ कहाँ आउन चाहनुहुन्छ, तपाईँलाई चलाउन चाहनुहुन्छ, तपाईँलाई उहाँले मार्ग निर्देशन गर्न चाहनुहुन्छ, मार्ग निर्देशन गर्न चाहनुहुन्छ। त्यस कारणले परमेश्वर आफ्नै कहाँ आउन चाहनुहुन्छ, पवित्र आत्मा आफ्नै कहाँ आउन चाहनुहुन्छ। तपाईँ उहाँको आफ्नै हो, सही, तपाईँ उहाँको आफ्नै छोरा हो, तपाईँ उहाँको आफ्नै छोरी हो, तपाईँ उहाँको आफ्नै सन्तान हो, तपाईँ उहाँको आफ्नै प्रेम गर्ने व्यक्ति हो। त्यसकारण परमेश्वर तपाईँलाई नै खोज्नुहुन्छ, तपाईँ कहाँ नै आउन चाहनुहुन्छ। त्यसकारणले यूहन्नाको पुस्तक 1 अध्यायको 21 पदमा वचन आफ्नै घरमा आयो, आफ्नै घरमा आयो, तर तिनीहरूले ग्रहण गरेनन् पनि भनेको छ त्यहाँ। वचन आफ्नै घरमा आयो। परमेश्वरले तपाईँलाई आफ्नै छोरा मान्नु भएको छ। परमेश्वरले तपाईँलाई आफ्नै छोरी मान्नु भएको छ। तपाईँ अर्का होइन, तपाईँ परमेश्वरको टाढाको व्यक्ति होइन। हेर्नुहोस् है, तपाईँ परमेश्वरको टाढाको व्यक्ति होइन। परमेश्वरले तपाईँलाई एकदमै आँखाको नानी जस्तै जकरियाको पुस्तकमा भनेको छ, तिमीहरूलाई जसले छुन्छ त्यसले मेरो आँखाको नानीलाई छुन्छ। त्यस कारणले तपाईँ उहाँको आफ्नै हो। हेर्नुहोस् है, तपाईँ उहाँको आफ्नै हो। तपाईँले कहिले दुई मत गरेर कहिले नसोच्नु, म चाहिँ परमेश्वरलाई मलाई प्रेम गर्नुहुन्न कि, परमेश्वरले मलाई हेर्नुहुन्न कि, परमेश्वरले मलाई सहायता गर्नुहुन्न कि, परमेश्वरले मलाई निको पार्नुहुन्न कि। तपाईँको आफ्नै हो, तपाईँ परमेश्वरको आफ्नै हो। त्यसकारण परमेश्वर आफ्नै कहाँ आउनुहुन्छ, आफ्नै कहाँ आउनुहुन्छ, टाढा होइन, टाढा होइन। किनभने येशू प्रभुले हरेक कुरा आफ्नैबाट सुरु गर्नुभयो। हेर्नुहोस् है, आफ्नैबाट सुरु गर्नुभयो। यूहन्नाको पुस्तक 2 अध्यायमा येशू प्रभुले पहिलो चमत्कारी आफ्नै ठाउँमा गर्नुभयो। हेर्नुहोस् है, त्यहाँ दुई अध्यायमा नै हो, दुई अध्यायमा त्यहाँ चाहिँ काना नगरको विवाह भोज भन्ने शीर्षकमा एउटा खण्ड छ। येशू प्रभुले पहिलो चमत्कारी आफ्नै ठाउँमा गर्नुभयो। येशू प्रभुले हरेक कुरा आफ्नै कहाँ गर्नुहुन्छ। तपाईँ सृष्टिकर्ता परमेश्वरको आफ्नै हो, आफ्नै कहाँ गर्नुहुन्छ। हेर्नुहोस् है, त्यति मात्रै नभएर येशू प्रभुले पहिलो चङ्गाई कार्यक्रम पनि आफ्नै कहाँ गर्नुभयो। पत्रुसको सासूकोमा, पत्रुसको सासूलाई निको पार्नुभयो। उहाँको पहिलो चङ्गाई कार्यक्रम थियो। हेर्नुहोस् है, पहिलो चङ्गाई कार्यक्रम थियो। उहाँले आफ्नै चेला पत्रुसको सासूको घरमा पत्रुसको सासूलाई निको पार्नुभयो। त्यसपछि यहाँ अर्को कुरा छ, उहाँले पहिलो सङ्गति पनि घरेलु सङ्गतिबाटै सुरु भयो। प्रेरितहरूले घरबाट सुरु गरे। त्यसकारण उहाँले हरेक कुरा आफ्नै कहाँबाट गर्न चाहनुहुन्छ। तपाईँ उहाँको आफ्नै हो, आफ्नै छोरा हो, आफ्नै छोरी हो, आफ्नै मान्छे हो, टाढाको होइन। त्यसकारण उहाँले आफ्नैबाट सुसमाचार प्रचार गर्न चाहनुहुन्छ। तपाईँले जानेको होस् चाहे नजानेको होस्, होइन, हरेक आफ्नै तरिका छ सुसमाचार प्रचार गर्नलाई। त्यसकारण तपाईँ आफ्नैबाट उहाँले काम भएको, उहाँले काम गरेको चाहनुहुन्छ। हेर्नुहोस् है, आफ्नैबाट भएको चाहनुहुन्छ। त्यस कारणले तपाईँ आफ्नै आफ्नै हो। तपाईँ र मबाट सुसमाचार भएको, तपाईँ र मबाट परमेश्वरको काम भएको परमेश्वरले चाहनुहुन्छ। त्यसकारण एउटा परिवार प्रभुको अगाडि एकदमै महत्त्वपूर्ण छ। एउटा परिवार महत्त्वपूर्ण छ सुसमाचारको लागि, अति महत्त्वपूर्ण छ। किनभने परिवारबाटै सुसमाचार सुरुवात हुन्छ। सही, परिवारबाटै सुसमाचार सुरुवात हुन्छ। त्यसका हाम्रो परिवार कस्तो छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। हाम्रो परिवार कस्तो छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसकारण किनभने सुसमाचार परिवारबाटै सुरु हुन्छ। किनभने प्रभुले आफ्नै, मैले अघि नै भने, आफ्नै कहाँ आउनुभयो, आफ्नै कहाँ हरेक काम गर्नुभयो। र आज तपाईँ र म परमेश्वरको आफ्नै हो, प्रभु येशू ख्रीष्टको आफ्नै हो। त्यसकारण हामी उहाँको आफ्नै भएको कारणले जहिले हामी हाम्रो जीवनबाट सुसमाचार होस्, हामीले एउटै कुरा सोच्नुपर्छ, हाम्रो जीवनबाट सुसमाचार होस्। बाइबलले पनि भन्छ, खाउँ चाहे पिउँ, जे पनि गरौँ, तर परमेश्वरको महिमा हुने काम गरौँ। त्यसकारण हाम्रो जीवनबाट सुसमाचार होस्।
तपाईँ डर मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, मैले जान्दैन, मैले यस्तो गरेको छु, मैले त्यस्तो गरेको छु, म यस्तो छु, त्यस्तो छु, म पढेको छैन, म लेखेको छैन, म बोल्न जान्दिनँ, म अरू जस्तो जान्ने छैन, केही पनि चिन्ता मान्नु पर्दैन। किनभने परमेश्वरले तपाईँलाई आफ्नै मान्नु भएको छ। येशू प्रभुले तपाईँलाई आफ्नै मान्नु भएको छ। तपाईँकै परिवारमा येशू प्रभु आउनुभयो, तपाईँको व्यक्तिगत जीवनमा येशू प्रभु आउनुभयो। त्यसकारण तपाईँलाई नै येशू प्रभुले चलाउन चाहनुहुन्छ, तपाईँलाई नै येशू प्रभुले अगाडि बढाउन चाहनुहुन्छ। तपाईँलाई छोडेर अर्कोलाई प्रभुले कहिले हेर्नुहुन्न, तपाईँलाई त्यागेर अर्कोलाई प्रभुले अगाडि ल्याउन कहिले पनि चाहनुहुन्न। त्यसकारण यहाँ मैले अघि नै भनिसकेँ, येशू प्रभुले सबै कुरा आफ्नैबाट सुरु गर्नुभयो, आफ्नै कहाँ आउनुभयो, आफ्नै कहाँ चमत्कारी गर्नुभयो, आफ्नै कहाँ चङ्गाई कार्यक्रम गर्नुभयो, आफ्नै कहाँ प्रभु भोज गर्नुभयो, घरबाटै आफ्नै कहाँ सङ्गति गर्नुभयो घरबाटै। त्यसकारण आज तपाईँ पढेको भए पनि, नपढेको भए पनि, बोल्न जान्ने भए पनि, बोल्न नजान्ने भए पनि, तपाईँ जस्तो भए पनि प्रभुले तपाईँलाई नै छानेको हो सुसमाचारको लागि, तपाईँलाई नै बोलाएको सुसमाचारको लागि। तपाईँ नजान्ने, त्यसकारण तपाईँलाई छोडेर अर्कोलाई ल्याउँछु प्रभुले कहिले भन्नुहुन्न। त्यसकारण कहिले चिन्ता नमान्नुहोस्, प्रभु तपाईँकै हो। प्रभुले तपाईँलाई नै छान्नु भएको, प्रभुले तपाईँलाई नै बोलाउनु भएको, प्रभुले तपाईँलाई नै चाहनुहुन्छ, प्रभुले तपाईँलाई नै अगाडि बढाउनुहुन्छ, प्रभुले तपाईँलाई नै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यस कारणले कहिले चिन्ता नमान्नुहोस्, प्रभु तपाईँकै साथमा हुनुहुन्छ। त्यसकारण प्रभुलाई धन्यवाद होस् र आजको वचन सुन्नुहुने सबैलाई प्रभुले आशिष दिनुभएको होस्, प्रभुले सहायता गर्नुभएको होस्, प्रभुले चलाउनु भएको होस्, प्रभुले अगाडि बढाउनु भएको होस् भन्दै म वचनलाई यही नै राख्न चाहन्छु। प्रभुलाई धन्यवाद होस् र सबैलाई जय मसीह।